कृषि प्रधान मुलुक। अब हामीले 25 वर्षभन्दा अगाडि यो कलेज खोल्ने बेलामा एग्रिकल्चरको जुन अवस्था थियो, आजकल त्यसमा चाहिँ केही चाहिँ सेक्टरमा चाहिँ राम्रो प्रगति भएको छ। मानिसहरू खालि चाहिँ नकारात्मक मात्रै कुरा गर्ने गर्छन् हाम्रो देशमा। अब हामी चाहिँ सकारात्मक सोच भएको मानिस होइन, त्यसले गर्दाखेरि हामी चाहिँ सकारात्मकबाटै सुरु गरौँ भनेर मैले भनेको। कतिपय कुरामा चाहिँ नेपाल अब इन्डिपेन्डेन्ट नै भएको छ, जस्तै अन्डामा होइन, दुधमा, कतिपय तरकारीहरूमा हामी इन्डिपेन्डेन्ट भइसकेका छौँ। त्यो चाहिँ हाम्रो आफ्नो चाहिँ नि एचिभमेन्ट हो, नेसनल एचिभमेन्ट। त्यो एचिभमेन्टको पछाडि चाहिँ नि यो एग्रिकल्चरको इन्स्टिट्युटहरूको भूमिका पनि छ। किनभने एग्रिकल्चर इन्स्टिट्युटहरूले खालि पढाउने मात्रै होइन कि अनुसन्धान गर्ने अनि गाउँसम्म पुगेर किसानहरूलाई पनि अवेर गराउने, एजुकेट गर्ने, नलेज दिने, सेयरिङ गर्ने भन्ने कुराहरू गरिरहेका हुनाले त्यो महत्त्वपूर्ण छ। र अर्को महत्त्वपूर्ण कुरा के भइरहेछ यो पछिल्लो दुई दशकमा भने एग्रिकल्चर सेक्टरमा चाहिँ एजुकेसन, एग्रिकल्चर एजुकेसन र प्राइभेट सेक्टर पनि अगाडि आयो क्या। जस्तो अब हिकास भनेको एग्रिकल्चर सेक्टरको पहिलो कृषि कलेज हो। त्यो पहिलो कृषि कलेजले यो पछिल्लो दुई दशकमा चाहिँ झन्डै झन्डै 1500 जति ग्रेजुएट नेपालको लागि उत्पादन गरेको छ होइन। यदि यो हुँदैन थियो भने त्यति उत्पादन गर्न सरकारी संस्थाहरूलाई मात्रै धेरै समय लाग्ने थियो। त्यसैले गर्दा प्राइभेट सेक्टरको पनि योगदान रहेको छ। तर प्राइभेट सेक्टरको योगदान रहेको थियो भन्दैमा आज मुलुकमा चाहिँ कतिवटा छन् एग्रिकल्चर कलेज भनेर हेर्ने हो भने 40वटा पुगिसकेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गरेर जम्मा 40वटा एग्रिकल्चर कलेज पुगेको छ। र त्यसले गर्दाखेरि विद्यार्थीहरू एकातिर चाहिँ नि +2 पास गरेर विदेश जाने ट्रेन्ड चलिरहेको, अर्कोतिर चाहिँ एग्रिकल्चरमा विभिन्न कारणहरूले प्रोडक्टिभिटीहरू घटिरहेको अवस्था पनि छ कि त्यसले गर्दा कृषिलाई राम्रो व्यवसाय नमानेर बाहिरतिर विदेशतिर गइरहेको देखिन्छ। तर यसको मतलब यो होइन कि हाम्रो एग्रिकल्चर एजुकेसनको क्वालिटी नराम्रो भएर विदेश गएको भन्ने चाहिँ होइन नि, फेरि त्यो होइन। किन भने अब हामी कहाँबाट र अरू चाहिँ नि एग्रिकल्चर इन्स्टिट्युटबाट पनि अध्ययन गरेर विदेशहरू जुन गइरहेका छन्, डेभलप्ड कन्ट्री अमेरिका, जर्मनी होइन, जापान जस्तो कन्ट्रीहरूमा, अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा, चाइनामा, रुसमा विभिन्न ठाउँमा गइरहेछन्। त्यहाँ चाहिँ उनीहरूले राम्रो अङ्क ल्याएर उत्तीर्ण भएका छन्। फ्री स्कलरसिप पाएर मास्टर्स पिएचडी गरेर राम्ररी सफलतापूर्वक काम गरिरहेको छ। यसको मतलब के हो भने हाम्रो यहाँको एजुकेसनको जुन क्वालिटी छ त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै छ। त्यसमा चाहिँ राम्रो नराम्रो क्वालिटी भयो भन्ने अवस्था छैन।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
अब अर्को कुरा, गरिबी त व्यापक छ हाम्रो मुलुकमा। त्यसैले गर्दाखेरि गभर्मेन्टले यसमा स्कलरसिपको प्रोग्रामहरू ल्याउनु जरुरी छ। गभर्मेन्टले किसानहरूलाई जसरी चाहिँ यो के भन्छ सहायता गर्ने, सहयोग दिने भन्ने राख्छ नि, त्यसै गरी उनको छोराछोरीलाई पनि जुन गरिब छन् उनीहरूलाई पढ्ने व्यवस्था गर्नुपर्छ। जस्तो अब हामीले बनाउनु अहिले चाहिँ युनिभर्सिटीको नियमै अनुसार सबै कलेजहरूले इनरोल भएको 10% स्टुडेन्टलाई स्कलरसिप दिन्छ। हामीले हिकासले पनि 10% स्टुडेन्टलाई हाम्रो सबै प्रोग्राममा, एग्रिकल्चरमा, भेटनरी साइन्समा, agri business management, master agri business म्यानेजमेन्टमा, dairy technology मिटिया सबैमा 10% स्टुडेन्टलाई चाहिँ स्कलरसिप दिन्छ। हाम्रो भनाइ के छ भने हामी प्राइभेट सेक्टरले गभर्मेन्टलाई ट्याक्स दिइरहेछौँ, करोडौँमा हामीले वर्षको करोडौँ रुपियाँ ट्याक्स दिइरहेछौँ। त्यही ट्याक्सको पैसाबाट गभर्मेन्टले अन्यत्र खर्च नगरेर स्कलरसिप दिनु पऱ्यो भन्ने भनाइ हो होइन। उसले कमसेकम गभर्मेन्टले अरू 10% स्टुडेन्टलाई चाहिँ ट्याक्स दियो भने अरू 10% स्टुडेन्टले गरिब, जेहेन्दार होइन, दुर्गम पछाडि परेका मानिसहरूको छोराछोरीले चाहिँ पढ्न पाउँछ नि त। त्यसले गर्दा एउटा आकर्षण पनि हुन्छ, ए एग्रिकल्चर भेटनरी साइन्समा, मिटमा यसमा गएर चाहिँ गर्नु पऱ्यो, भोलि आफ्नो व्यवसाय गर्नु पऱ्यो भन्ने खालको हुन्छ एउटा त्यो। दोस्रो चाहिँ के छ भने एग्रिकल्चर पास गरिसकेपछि मानिसहरूले जागिर खोज्ने होइन, हाम्रो मुलुकमा चाहिँ के छ, जागिर त दिन सरकारले दिन सकिराखेको छैन, दिन पनि सक्नेवाला छैन भविष्यमा गएर, किनभने 40-40वटा इन्स्टिट्युटबाट उत्पादन भएको जुन चाहिँ जनशक्ति हुन्छ त्यसलाई त राष्ट्रको समृद्धिको लागि विभिन्न कार्यक्रमको लागि लगाउनु पर्यो नि। एग्रिकल्चरको थुप्रै कार्यक्रमहरू छ जहाँ चाहिँ नि यो जुन दीक्षित र शिक्षित मानिसहरू पुग्न सकिरहेका छैनन्। विभिन्न फलफुलको, तरकारीको, फुलकै भनौँ होइन, त्यस्तै मासुको अनि विभिन्न व्यवसायहरू त्यसमा चाहिँ महिला पुरुष कोही पनि पुग्न सकिरहेको छैन। खालि जागिर खोजिरहेको छ, जागिर पाएन भन्ने बाहिर जाने भन्ने भइरहेको छ। त्यसैले त्यस्तो खालको उद्योग धन्दाहरू खोल्नु जरुरी छ। सानो नै किन नहोस्, गाउँ गाउँमा खोलिनु जरुरी छ। कोअपरेटिभलाई स्ट्रेन्थन गर्ने, कोअपरेटिभलाई चाहिँ खालि पैसाको ब्याङ्किङ गर्ने भन्दा पनि यस्तो प्रोडक्सनतिर, त्यसको प्रोसेसिङतिर, त्यसको बिजनेसतिर लगाउनु जरुरी छ। गभर्मेन्टले त्यतातिर ध्यान दिन सकिरहेको अवस्था छैन। अहिले पनि गभर्मेन्टले यस विषयमा चाहिँ अलिकति चनाखो भएर के गर्ने के गर्ने जस्तो भइरहेछ। अब अहिलेको एउटा कार्यक्रम ल्याएको छ, पढ्दै के अरे कमाउँदै पढ्दै, कमाउँदै पढ्दै हाम्रो त्यस्तो नेपालको लागि हुँदै होइन त्यो प्रोग्राम। कमाउनलाई त गभर्मेन्टले दिनु पऱ्यो नि त, सेक्युरिटी जब दिनु पऱ्यो नि त, कहाँ दिने? गभर्मेन्टको त्यो कुनै प्रोग्राम छैन। त्यसले गर्दा नारामा कार्यक्रम बनाउने र लागू गर्न खोज्नु भनेको मतलब त्यो अर्थहीन हुन्छ, त्यो भन्न खोजेको मैले। अब हामीले पनि त्यस्तो खालको विद्यार्थीहरूको लागि कमाउँदै उ गर्ने भने विभिन्न कलेजहरूले गरेर आएको कुरा हो, त्यो कुनै नयाँ कुरा पनि के होइन। त्यसैले गर्दाखेरि गभर्मेन्टलाई त्यो मेरो सल्लाह छ, त्यस्तो खालको चाहिँ ल्याओस् भन्ने सल्लाह छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अब जस्तै कक्षा 12 पछिका विद्यार्थीहरू यो विषय पढ्न चाहनुभयो भने ती विद्यार्थीहरूले यो 12 पछिको विषय किन पढ्ने, एउटा त्यसमा सरले प्रश्न पारिदिनुहोस्। अर्को चाहिँ जति पनि सरले 40वटा कलेज भन्नुभयो त्यहाँबाट उत्पादित जनशक्ति नेपालमै रहेको जनशक्ति कस्तो अवस्थामा छ, अथवा उहाँले काम पाउनु भएको छ छैन, रोजगार के छ, कतिसम्म गर्नु भएको छ, र अति धेरै जनशक्ति विदेश पलायन छ कि देशमै छ, त्यसलाई पनि अलिकति प्रश्न पार्नु।
ल हुन्छ। अब हामी कहाँ के छ भने एजुकेसनको अहिले स्कुलको शिक्षालाई त नयाँ पाठ्यक्रममा लैसकेको छ होइन। जस्तो एसएलसीले एसईई गरायो, त्यस्तै +2 बनायो। अब हायर एजुकेसन +2, त्यसमा चाहिँ +2मा के छ भने डिफ्रेन्ट स्ट्रिमहरू राखेको छ साइन्स एन्ड टेक्नोलोजीमा। एउटा इन्जिनियरिङ राखेको छ, एउटा एग्रिकल्चर राखेको छ, त्यस्तै हेल्थको पनि राखेको छ के अरे होइन। त्यो 8देखि 9, 10, 11, 12, 4 9देखि पढ्नुपर्छ। 9 क्लासदेखि जस्तो एग्रिकल्चर इलेक्टिभ लिएर उसले 9 क्लासदेखि नै 9, 10, 11, 12 क्लास पास गर्दाखेरि त्यो चाहिँ नि आइएससी सरह, हिजोको आइएससी जुन त्यो पहिलाको शिक्षा हो त्यस्तो आइएससी सरह भइसकेको हुन्छ। त्यो बनाएको जेटिए भन्दा पनि माथि जेटी लेभल हो, त्यो जुनियर टेक्निसियन भन्ने पहिलाको सिस्टममा त्यो हो। त्यसले गर्दा उनीहरूलाई त्यस्तो बनाएको कारण के हो भने त्यस्तो धेरै छ, एक दुईवटा स्कुल मात्रै धेरै नै विद्यार्थी त्यस्तो उत्पादन भइरहेछन् र उनीहरूले चाहिँ त्यो किन पढेको, अब के गर्ने भन्ने एजुकेसनको त्यो ओरिएन्टेसन तिनीहरूलाई दिन सकेको छैन कि स्कुलहरूले। उनीहरूले गर्ने भनेको आफ्नो व्यवसाय सँगसँगै हो। त्यस्तो उनीहरूलाई चाहिँ काम लाग्ने भनेको कमाउँदै पढ्दै भनेको छ नि, तिनीहरूलाई कमाउँदै कहाँ कमाउने, कसरी कमाउने, सरकारले अथवा चाहिँ स्थानीय स्तरकोले नगरपालिकाले कहाँ सहयोग गर्छ, के चाहिँ चाहिएको छ, उनीहरूको भूमिका के हुने भन्ने कुरामा चाहिँ ओरिएन्टेसन जरुरी छ के। अब यो उनीहरू चाहिँ 12 क्लाससम्म पढिसकेको एग्रिकल्चर पढेको मान्छे त्यहाँ बाहिर विदेशमा लेबर गर्न जाने त होइन, त्यो बुझाउनु पऱ्यो एउटा त्यो। अर्को कुरा चाहिँ जुन चाहिँ 40वटा कलेजहरू छन् त्यसबाट उत्पादित जनसङ्ख्यामा एकदम कम मात्र बाहिर गएका छन्, धेरै चाहिँ नेपालमै छन्, धेरै चाहिँ नेपालमै विभिन्न ठाउँ काम गरिरहेका छन्। कतिपयले मैले बनाएको त कमी छ भने नि आफ्नो व्यवसाय गर्ने, आफ्नो फार्म खोलिरहेछन्, कसैले गाईको दुधको फार्म खोलिरहेछन्, कसैले पोल्ट्री खोलिरहेछन्। जुन अहिले मैले भने दुधमा अन्डामा हाम्रो देश चाहिँ स्वावलम्बी भइसकेको छ भनेको छु नि, त्यो चाहिँ खास गरेर प्राइभेट सेक्टरको कन्ट्रिब्युसन हो। प्राइभेट सेक्टरले गर्दाखेरि नै भएको, गभर्मेन्टले गर्दाखेरि होइन कि प्राइभेट सेक्टरको इन्गेजमेन्ट त्यसमा प्रमोसन गर्ने बिजनेसमा भएको हुनाले त्यो चाहिँ भएको छ। त्यसले गर्दा त्यो अझसम्म आउनु छ, अझ त्यसलाई चाहिँ कमर्सियलाइज गर्नु पऱ्यो। गभर्मेन्टले त्यो एउटा चाहिँ दूरदृष्टि दिनु पऱ्यो, त्यसमा भिजन दिनु पऱ्यो होइन। हामीले त्यो भनिरहेकै छौँ र हाम्रो कुराहरू चाहिँ नि युनिभर्सिटीको र गभर्मेन्टको मन्त्रालयको कुराहरू र स्थानीय निकायको कुराहरू भनौँ भनेको त नगरपालिका वडाहरूसँग पनि सहकार्य गर्ने र रिसर्च र जुन प्रोडक्सनमा ग्याप छ त्यसलाई चाहिँ भर्ने होइन, त्यो कुराहरू गर्न अझ बाँकी छ, त्यो गर्नु जरुरी देखिन्छ।
सर, यसमा नि यो कृषि शिक्षा पढ्नको लागि अभिभावक र विद्यार्थीहरू चाहिँ कतिको इच्छुक भएर आउनुहुन्छ या कतै काहीँ नभएपछि लास्टमा कृषि पढ्ने भन्ने सोचेर आउनुहुन्छ?
होइन, यस्तो छ, यसमा चाहिँ कोही कतै नभएपछि कृषि पढ्ने भन्ने होइन। कोही कोही पहिला चाहिँ जस्तै आइएससी पछि कता जाने भन्ने हुन्थ्यो नि, डक्टर पढ्ने, इन्जिनियरिङ पढ्ने भन्ने हुन्थ्यो नि। आजकल त इन्जिनियरिङमा त धेरै त कृषिमा आउँछन् पढ्न, होइन, इन्जिनियरिङमा भन्दा पनि एग्रिकल्चरमा धेरै पढ्न आउँछन्। अर्को अहिले पनि त्यो ट्रेन्ड छ, मेडिसिन पढ्ने एमबिबिएस, तर एमबिबिएस नभएपछि अनि त्यो भेटनेरी साइन्स पढ्न आउने भन्ने छ। तर एमबिबिएस देशमा धेरै एक्सपेन्सिभ भएको छ कि 60 लाख पर्छ, त्यसले गर्दा त्योभन्दा कम कस्टली चाहिँ भेटनेरी डक्टर हुन्छ 5 इयर्सको, त्यसको पनि स्कोप त राम्रै छ, त्यता पनि आउँछन्। अनि नत्र अन्त नभएर एग्रिकल्चरमा आउने भन्ने त्यस्तो छैन। पहिला नै उनीहरूले 12 क्लास पास गरेको हुन्छ एग्रिकल्चरमा, अनि आउने त एग्रिकल्चरै पढ्न आउने।
जस्तो नेपालमै पनि, जस्तो नेपालमा हामीले स्कोप।
स्कोप पैसा नेपाल स्कोपको कुरामा अब चाहिँ यस्तो छ, नेपाल त एग्रिकल्चरल कन्ट्री हो, एग्रिकल्चरल मात्रै होइन कि यस्तो धेरै डाइभर्सिटी भएको, इकोलोजिकल डाइभर्सिटी, इकोसिस्टमको डाइभर्सिटी, कल्चरल डाइभर्सिटी, फुड ह्याबिटको डाइभर्सिटी, अनि हामीले प्रोडक्सन गर्ने कुराहरूको डाइभर्सिटी, त्यो सबैको धनी देश छ नेपाल, होइन। एकदम कम कम हाइटमा गएर धेरै क्रपहरू, विभिन्न खालको क्रपहरू लाउन सक्ने, हाम्रो हिजोको जुन ट्रेडिसनल नलेजहरू छ त्यसको पनि धेरै महत्त्वपूर्ण चाहिँ नलेजहरू, ज्ञानहरू छन्। अहिले कतिपय वेस्टर्न कन्ट्रीहरूले त्यो सिकेर अब जिरो टिलेज भन्ने कुराहरू गर्छन्, त्यो त हाम्रो परापूर्वकालदेखि भइरहेको कुरा हो, होइन। अनि त्यस्तै इन्टरक्रपिङ भन्छ, हामी कहाँ त मकै र भटमाससँगै लाउने, माससँगै लाउने, त्यहाँ फर्सी पनि घुसाउने भन्ने कुरो त धेरै पहिला हाम्रो बाजेका बाजेका बाजेले गरेको हो। त्यो अहिले युरोपियनहरूले हामीले त्यो सिकाउनै पर्दैन, हामीले सिकाउने हो कि त्यो कुरा। अर्ग्यानिक एग्रिकल्चरको सुरुवात यहीँबाट भएको हो। अर्ग्यानिक एग्रिकल्चर त हामी त्यो सबभन्दा पहिला चाहिँ नेपालले गर्नुपर्ने हो। अरू देशमा पनि अर्ग्यानिक हुन्थ्यो एग्रिकल्चर, किन नहुने, किनभने युरोपियन कन्ट्रीहरू धेरै चाहिँ हिउँ पर्ने भएकोले उनीहरूको समय क्रपको त्यो टाइम त एकदम कम छ, लिमिटेड छ नि त। त्यसले गर्दा हामी चाहिँ 12 महिना खेती गर्न सक्छौँ, उनीहरूले वर्षको 3-4 महिना मात्रै गर्न सक्छन्, अरू बेला त हिउँ नै हिउँ ढाकेको हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो सबै कुराहरूलाई चाहिँ खोज्ने, अनुसन्धान गर्ने, अनि त्यही कुरामा स्पेसलाइजेसन गर्ने, त्यसलाई प्रमोसन गर्ने, के कुरा गर्न सकिन्छ आफ्नो ठाउँमा, होइन। त्यतातिर चाहिँ मुलुक जानुपर्छ र गभर्मेन्टले सपोर्ट गर्नुपर्ने त्यति कुरा हो। यो जैविक पद्धतिलाई, अर्ग्यानिक प्राङ्गारिक पद्धतिलाई जुन चाहिँ हेल्थ, इन्भाइरोमेन्ट, हाम्रो आफ्नो बिजनेस इन्कमसँग सम्बन्धित छ, त्यो कुरालाई समष्टिगत रूपमा बुझेर त्यसै अनुसारको पाठ्यक्रमहरू त्यसै खालको परिमार्जन गरिराख्नु जरुरी छ। र त्यसै अनुसार अब नयाँ युवाहरूलाई पनि समृद्धिको लागि, आफ्नो जीविकोपार्जनको लागि, देशको विकासको लागि, हाम्रो पर्यावरणको संरक्षणको लागि त्यतातिर हामी जानु जरुरी छ।